कांङ्रेस ले राजनैतिक तालिम दिएर हुर्काएको स्वर्णिम वाग्लेजीले के भन्नुभएछ भन्दाखेरि, हाम्रो पार्टी रास्वपा नयाँ त हो तर बेवकुफ छैन भनेर भन्नुभएको रहेछ। रास्वपाले अध्यागमनमा भएको भ्रष्टाचारमा गृहमन्त्रीको राजीनामा माग्नु भनेको चाहिँ तपाईँहरूको पार्टी सभापति ठगी मुद्दामा हुनुहुन्छ, पार्टी नै खारेज गर्नुपर्छ भने जस्तै हो। मलाई किन किन अब स्वर्णिम वाग्लेजीको बुद्धि नै छैन जस्तो लाग्न थाल्यो। यो सुरुवात कहाँबाट भयो भन्दाखेरि चाहिँ जब बजेट भाषणमा बजेट ठिक छ भनिदिनु भयो, केही नयाँ आइडिया दिनु भएन अर्थशास्त्री भएर। अब मलाई चाहिँ यहाँ के लागिरहेछ भन्दाखेरि स्वर्णिम वाग्लेजीले योजना आयोगको उपाध्यक्ष हुँदाखेरि आफूभन्दा अगाडिको उपाध्यक्ष र आफूभन्दा पछिको उपाध्यक्ष भन्दा चाहिँ के चाहिँ फरक गर्नुभयो त भनेर पनि खोज्न पर्ने बेला भएको छ। मलाई खासै ट्रस्टवर्दी नै लाग्न छोड्यो अब त्यो बजेट भाषणदेखि। केही सिक्न पाइन्छ कि अर्थशास्त्रीबाट भनेर म सोचेर बसिरहेको थिएँ, तर बजेट उत्ताउलो छैन, ठिक छ भनेर भनिदिनु भयो। अब मलाई शङ्का लाग्न थाल्यो, उपाध्यक्ष हुँदाखेरि योजना आएको तपाईँले के गर्नुभए पनि त्यो एकचोटि छानबिन गर्नै पर्ने भएको छ।